3 घन्टा माथि गएर अनि बिहानै हिँड्नु।
चिसो छ है सर, चिसो छ।
कति
हामी चाहिँ यहाँबाट झिनुडाँडा हुँदै अन्नपूर्ण बेश क्याम्प जान्छौँ। यो चाहिँ प्रवेशद्वार हो।
मान्छे
यहाँबाट चाहिँ सिँढीको उकालो आयो।
जस्तो कि
सर थके लागेको छैन?
अब सुरु भयो।
थके सुरु भयो, बिस्तारै थके लाग्छ, बिस्तारै मेटिन्छ। ओहोरले के अरे थके मार्नु हुँदैन नि, बिस्तारै हिँड्ने, सर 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 हिँड्नु पऱ्यो।
हाम्रो तिहार, यो तिथिको तिहार प्रकृति
चट्टै चट्टै हिँड्नु पऱ्यो, प्रकृतिसँग मनाउने। अहिले चाहिँ हामी छोमरोङको उकालो चढिरहेको छौँ। अब हामीलाई आधा घन्टा जति लाग्छ। फाइनल्ली छोमरोङको उकालो चाहिँ सक्यो। अब हामी खाना खान्छौँ। 1.5 घन्टा लाग्यो यहाँसम्म आउन।
गर्ने
ल यहाँ छोमरोङ, छोमरोङ कि जमरोङ, जमरोङ। त्यसपछि हामी यताबाट
पुग्ने मामु है।
अब हाम्रो यात्रा सिनुवा अप्पर लोवर सिनुवा अप्पर सिनुवा हुँदै जानेछ।
चिया
चाहिँ आवश्यक सामान चाहिँ हिमालमा पुर्याएर फर्किँदै गरेको खच्चडहरूको लाइन यो चाहिँ झिनीसम्म जान्छ। त्यसपछि झोलुङ्गे पुल तर्छ अनि पारी जान्छ, फेरि सामान हाल्छ, फेरि लिएर आउँछ।
यसको नाम अन्नपूर्ण हो,
आवश्यकता पर्दा मान्छेलाई पनि बोक्छ, आवश्यकता पर्दा मान्छेलाई पनि बोक्छ होइन।
यसको नाम माछापुच्छ्रे
यसले धेरै काम गर्छ, सामान बोक्ने मान्छे बोक्ने।
साथै होइन,
यस्तो ठाडो ठाडो ओह्रालो, छोमरोङबाट ठाडो ओह्रालो झरेपछि यहाँ लोवर छोमरोङ आउँछ।
बसेर आनन्दले कुर्सीमा।
यस्तो छ ओह्रालो।
छोमरोङ बेसी
छोमरोङ बेसी आयो, छोमरोङको ओह्रालो झरेर आधा घन्टा लाग्यो झर्नलाई। अब हामी यो पुल तरेर अलिअलि उकालो उकालो हुँदै के भन्ने ठाउँमा पुग्छौँ रे, अप्पर सिनुवा, ए लोवर सिनुवा पुग्छौँ। त्यसपछि लोवर सिनुवापछि अलिकति माथि अप्पर सिनुवा पुग्छौँ। त्यसपछि हामी त्यहाँभन्दा माथि बढ्ने कि नबढ्ने फाइनल गर्नुपर्छ। आयो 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 तल्लो सिनुवा आयो। ए ल
जय शम्भु कैलाश कैलाश बाबा।
फाइनली ए तल्लो सिनुवा आयो। 4 बजेको देखाउँछ त, 2 बजेछ। सिनुवाबाट अप्पर सिनुवाको लागि अब लगभग आधा एक घन्टा लाग्छ होला।
कति बजी रह्यो? 3:15।
3:15
2.75 घन्टा आइपुगिहाल्ने होइन,
आयो।
12:30 त उयो भइसकेको थियो।
पर्दैन। सिनुवा हिलटप रेस्टुरेन्टबाट देखिएको यो चाहिँ सिन गजबको।
यो पनि ढाड परेपछि पर्छ कि भने
यहाँनिर चाहिँ माछापुच्छ्रे थियो, यो बादलले छेकिहाल्यो, छेकिदियो नि बादलले। यो बादल बेमान हो के, मौसम बेमान भन्थ्यो। बम्बोको लागि यस्तो अलिअलि जङ्गलको बाटो यता आउँदै हुन्छ। कतिको थकाइ लागेछ सर भन्नु त? इनर्जी आयो,
इनर्जी ड्रिङ्क खाएपछि नि के भन्छ थकाला भनेर भन्छ, गजब भएको छ इनर्जी ड्रिङ्क है।
गजब भयो, यात्रा ठिक छ नि?
अब त यो मौसमले पनि उ छ, ठाउँ पनि ठिक छ, अहिले इनर्जी ड्रिङ्क पनि त्यही माथि फाइदा भइहाल्यो।
ए अब रिचार्ज भइहाल्छ नि त।
पुरो फुल्ली रिचार्ज हुन्छ नि।
ल यस्तै यस्तै बाटो बम्बो पुग्छौँ 1-1.5 घन्टामा।
अब
आजको बसाइ त्यतै हुन्छ होला। साथीहरू आउँदैछौँ। यहाँबाट यो सिनुवाबाट बम्बोको रुट जङ्गल जङ्गल छ, हामी हिँड्दैछौँ।
त शीतल चाहिँ केही गर्न सकिन्छ।
अनि के अनि बेम्बोबाट माथि लाइन सम्भावना छैन रे? छ, पुरै नियालो रहेछ। अहिले चाहिँ यो खाने बेला भएको छैन, यो भदौसम्म खाने हो। यसको चाहिँ टुसा ट्याक्क टुसेर निकालेर खाँदा मिठो हुन्छ है। यस्तो झर्ना पनि भेटियो है बाटामा। ल यो हिमालयबाट बगेको हिउँकै पानी हो यो। ओह्रालो अलिकति ओह्रालो झर्दै झर्दै अब बम्बो पुगिन्छ। बम्बो आइपुग्यो। यो चाहिँ 2145 मिटरमा रहेछ उचाइ। बिहान 9 बजीदेखि हिँडेर
साँझ 5-6 बजीसम्म
5, 4:30 भयो, 4:30।
घन्टा मात्रै हो।
फाइनली बम्बो आइपुग्यो। घुमेर लाग्यो। ल बम्बो हुँदै अब दोभान हुँदै देउराली बाँसै बाँसको घारी घारी जाने। यसरी यहाँ माछापुच्छ्रे देखिन्छ।
देखेको माछापुच्छ्रे हिमालको दृश्य। हामी आउँदैछौँ है।
ल है सरहरू हिँड्नु पर्यो, मर्निङ अलिअलि तन्किनु पऱ्यो नि। ठ्याक्कै बम्बोबाट हिँडेको 1 घन्टामा हामी दोभान आइपुग्यो। 2505 मिटर हाइट रहेछ यो दोभान आइपुग्यो।
हिमालय देउराली
दोभानबाट पनि माछापुच्छ्रेलाई यसरी चाहिँ देखिँदो रहेछ। यहाँ दोभानबाट हिमालयतर्फ लाग्यो।
नाइस नाइस।
दोभानबाट अलिकति माथि 20 मिनट हिँडेर आइपुग्ने रहेछ है सर। यो 9 बजेको टाइममा यो वनमा अलिअलि अँध्यारो अँध्यारो छ।
ए जय शम्भो कैलाश बाबा।
यो कोजायाङ बराह क्षेत्र थानमा आइपुग्यो। यहाँ चाहिँ भक्तजनहरू हुनुहुन्छ। यतापट्टि यो झर्ना छ, झर्ना मन्दिर क्षेत्रबाट यो उकालो चढेर अब हिमालय होइन त। घाम देखियो। बम्बोबाट हिँडेको 2.5 घन्टापछि ए त्यो 2900 मिटरको उचाइमा आइपुग्यो हामी। ल बाटोमा अलिकति यहाँ निहुरेर हिँड्ने बाटो रहेछ रुखको कारणले। हिमालयनबाट देउरालीको लागि
हिमाल छ है।
घामको किरण सहितको छ क्या घरमा।
भने माथिबाट पानी परेको रिचार्ज भएको कहाँबाट
आउँछ आउँछ ल, कत्रो ढुङ्गा यार। अलिकति खोलाको बाटो पनि छ, ए ढुङ्गैबाट हिँड्ने। देउराली 3200को हाइटमा। हामी देउरालीमा खाना खान्छौँ, त्यसपछि हामी एमबिसीतिर लाग्छौँ। टावर पनि राखिदिएको छ। अब हामी देउरालीबाट माछापुच्छ्रे बेस क्याम्पतिर जाँदैछौँ। करिब 2 घन्टा लाग्छ भनेको छ, हेरौँ कति लाग्छ। अलिअलि हिमाल देखिँदैछ,
अब चाहिँ खोलै खोला हिँडाउँछन् होला।
खोजै खोज। अब हामी र तल तल अलिअलि माथि गर्दै एमबिसी पुग्छौँ आज। ल देउराली ल सर, त्यहाँ अर्को एउटा जाओस् त। राखौँ त, नलड्ने छ है।
यस्तै होला है। अब त्यो लजबाट किसिम राम्रो खिच्नु
ल एमएमसी यो माछापुच्छ्रे बेस क्याम्पबाट वरिपरिका पहाड हिमाल बादल सबै देखिँदैछ। यो चाहिँ ग्लेसियर र यो के के अरे गङ्गा पिक यहाँ देखिरहेछ। यो बादल लागेको उतापट्टि मार्दी हिमाल पर्छ। यस्तो छ है अहिले मौसम। यो 5 बजे बेलुकाको माछापुच्छ्रे बेस क्याम्पबाट ठ्याक्क घाम लागेको बेलाको चाँदी र सुन जस्तो देखिनेछ। फाइनल्ली हामी एबिसी बेस क्याम्पतिर पुग्न लाग्यो, थोरै बाँकी छ। यसो देखिन्छ मर्निङ भ्यू। अब हामी करिब करिब आउन लाग्यो। यहीँबाट पनि भ्यू चाहिँ राम्रो देखिँदैछ। एबिसी बेस क्याम्प गजब देखाउँदो रहेछ तल।
फेसै उज्यालो भयो।
हेर
तर अघिभन्दा फरक भइसक्यो है, क्लाउड आइसक्यो।
क्लाउड आइसक्यो। फेवातालको आँगनमा लै लै माछापुच्छ्रे छाया।
दुब्लाइएछ है, दुब्लाइएछ।
यता हामी चाहिँ बादल माथि रातो।
मेरो हात चाहिँ
टुक्रा टुक्रो भयो।
ऐसा।
फाइनल्ली यही हो बेस क्याम्प। हामी बेस क्याम्पतिर आइपुग्यो। चारैतिर हिमाल, हिमालय हिमाल भनेको यो रहेछ। यो बिस्तारै बिस्तारै सर फास्ट गर्नुभयो नि त्यो
हेर्लम कि बनाउनु भनेर फोटो।
फोटो खिचिदिनु।
पनि एकदम सनराइज हुन्छ कि के हुन्छ भनेर पुरै अचम्म मान्नु भएको छ।
त्यो हिमाल तल ग्लेसियर खसेको यो बाउलाहरू छन्।
फुल सर्कल चारैतिर हिमालय हिमाल हिमालय हिमाल।